हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ प्रेजेन्टेसनलाई रियालिटीभन्दा बढी महत्त्व दिइन्छ। हामी आफ्नो सामाजिक सञ्जालका प्रोफाइलहरू सजाउँछौँ, मानिसहरूका अगाडि आफ्ना राम्रा पक्षहरू मात्र देखाउँछौँ र बिस्तारै बिस्तारै हाम्रो आत्मिक जीवन पनि एउटा पर्फर्मेन्स बन्न पुग्छ। तर आजको यो प्रार्थना केवल शब्दहरूको उच्चारण मात्र होइन, यो त परमेश्वरको पवित्र न्यायसन र अनुग्रहको सिंहासनको सामु आफ्नो साँचो स्वरूप लिएर उभिने एउटा साहसी कदम हो। प्रभु येशूले मत्ती 23मा फरिसीहरूलाई दिनुभएको चेतावनी आज हाम्रा लागि पनि उत्तिकै सान्दर्भिक छ। कचौराको बाहिर जतिसुकै सफा गरेको नि यदि भित्र फोहोर छ भने त्यो कचौरा काम लाग्दैन। हाम्रो धार्मिकता, हाम्रो सेवा र हाम्रो शब्दहरू यदि केवल मानिसहरूलाई प्रभावित पार्नका लागि मात्र हुन् भने ती परमेश्वरको नजरमा सेतो चुन लगाइएका चिहान जस्तै हुन्। यो प्रार्थनाको उद्देश्य हाम्रो बाहिरी मुखुन्डोलाई उतारेर परमेश्वरको ज्योतिमा आफ्नो भित्री आत्मालाई खुल्ला राख्नु हो। जब विश्वास केवल देखावटी बन्छ, हाम्रो आत्मा थकित र खाली महसुस गर्न थाल्छ, किनभने हामी सधैँ अरूलाई खुसी पार्ने र आफ्नो छवि जोगाउने भारी बोकेर हिँडिरहेका हुन्छौँ। तर येशूले भन्नुभएको छ, हे थाकेरा र बोझले दबिएकाहरू हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। साँचो विश्राम तब मात्र मिल्छ जब हामी देखाउने काम छोडेर सत्यतिर लाग्छौँ। हामी जस्तो छौँ त्यस्तै रूपमा उहाँको अगाडि आउँदा नै उहाँले हामीलाई निको पार्नुहुन्छ।
परमेश्वरले हाम्रो त्रुटिहीनता खोज्नुहुन्न, उहाँले हाम्रो इमान्दारी खोज्नुहुन्छ। 1 शमूएल 16:7ले भन्छ, मानिसले बाहिरी रूप हेर्छ तर परमेश्वरले हृदय हेर्नुहुन्छ। यो सत्यले हामीलाई दुईवटा कुरा दिन्छ। पहिलो, चेतावनी, किनकि हामी उहाँबाट केही लुकाउन सक्दैनौँ। दोस्रो, सान्त्वना, किनकि उहाँले हाम्रो सबै कमजोरी थाहा पाएर पनि हामीलाई प्रेम गर्नुहुन्छ। आजको यो विस्तृत प्रार्थनाको लक्ष्य राम्रो देखिनु होइन, तर पवित्र हुनु हो। हामी दाऊदको पुकार जस्तै ममा शुद्ध हृदय उत्पन्न गरिदिनुहोस् भन्दै उहाँको सामुन्ने घुँडा टेकौँ। यो प्रार्थना एउटा यात्रा हो, अहङ्कारबाट नम्रतातिर, देखावटबाट वास्तविकतातिर र आत्मधार्मिकताबाट ख्रीष्टको धार्मिकतातिर। त्यसैले आफ्ना सबै चिन्ता, मानिसहरूले के सोच्लान् भन्ने डर र आफ्ना धार्मिक उपलब्धिहरूको घमण्डलाई ढोका बाहिरै छोडेर आउनुहोस्, हामी जीवित परमेश्वरको अगाडि घुँडा टेकौँ। हे पवित्र र जीवित परमेश्वर, आज म तपाईँको चरणमा विनम्र भएर आउँदछु। तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ र मेरो हृदयको गहिराईलाई जान्नुहुन्छ। प्रभु, तपाईँको वचनले भन्दछ कि मानिसले बाहिरी रूप हेर्छ, तर तपाईँले हृदयको नियत जाँच्नुहुन्छ। आज म स्वीकार गर्दछु कि धेरै पटक म आफ्नो बाहिरी जीवनलाई सफा देखाउन व्यस्त भएँ, तर मेरो भित्री हृदयमा भने फोहोर, स्वार्थ र घमण्ड लुकिरहेको थियो। हे प्रभु, मलाई क्षमा गर्नुहोस्। कतिपय समयमा मैले अरूलाई देखाउनको लागि प्रार्थना गरेँ, प्रशंसा पाउनको लागि सेवा गरेँ र मानिसहरूको नजरमा धर्मी देखिनको लागि धार्मिकताको खोल ओढेँ। म मत्ती 23मा भनिएका ती फरिसीहरू जस्तै बने, जसले कचौराको बाहिर त सफा गरे तर भित्र भने लोभ र स्वार्थले भरिएका थिए। प्रभु, म सेतो चुन लगाइएको चिहान जस्तो बन्न चाहन्न। म बाहिरबाट मात्र होइन, तर भित्रबाटै नयाँ हुन चाहन्छु। प्रभु, मेरो हृदयलाई जाँच्नुहोस्। मेरो भित्री जीवनमा लुकेका ती सबै कुराहरूलाई ज्योतिमा ल्याउनुहोस् जसले तपाईँलाई दुखित तुल्याउँछ। यदि मेरो भक्तिमा म र मेरो भन्ने अहङ्कार छ भने त्यसलाई हटाउनुहोस्। यदि मेरो उदारतामा देखावटीपन छ भने मलाई शुद्ध पार्नुहोस्। यदि म अरूको कमजोरी औँल्याएर आफूलाई श्रेष्ठ ठान्दछु भने मलाई नम्रता सिकाउनुहोस्।
जसरी भजन सङ्ग्रह 5:1-10मा दाऊदले प्रार्थना गरे, हे परमेश्वर, ममा एउटा शुद्ध हृदय उत्पन्न गरिदिनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पारिदिनुहोस्। आज मेरो पनि यही पुकार छ। मलाई बहाना बनाउनबाट होइन, तर साँचो पश्चाताप गर्न मद्दत गर्नुहोस्। मलाई मानिसहरूको तालीभन्दा तपाईँको उपस्थिति प्यारो लाग्न सकोस्। हे येशू, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ। म आफ्नै बलले आफूलाई सफा गर्न सक्दिनँ। म जतिसुकै कोसिस गरौँ, म आफैले आफ्नो दागहरू धुन सक्दिनँ।
त्यसैले म तपाईको क्रुसको फेदमा आउँदछु। तपाईको अमूल्य रगतले मेरो विचार, मेरो मन र मेरो आत्मालाई पखाल्नुहोस्। मलाई यो भ्रमबाट मुक्त गर्नुहोस् कि म आफ्नो कामद्वारा तपाईको प्रेम कमाउन सक्छु। मलाई सम्झाउनुहोस् कि म तपाईको अनुग्रहद्वारा मात्र बचाइएको हुँ। प्रभु, मलाई यस्तो हृदय दिनुहोस् जसले दर्शकका लागि होइन तर परमेश्वरका लागि जिउँछ। मेरो एकान्तको जीवन र मेरो सार्वजनिक जीवन एउटै होस्। म भित्र जे छु बाहिर पनि त्यही हुन सकूँ। मलाई एउटा साँचो र इमान्दार विश्वासी बन्न मद्दत गर्नुहोस्।
हे प्रभु, मलाई पूर्ण रूपमा समर्पण हुन सिकाउनुहोस्। म केवल आफ्ना पापहरूको लागि क्षमा मात्र चाहन्न, तर म आफ्नो जीवन तपाईको हातमा पूर्ण रूपमा सुम्पिन्छु। जसरी गलाती 2:20 भन्दछ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु र अब उपरान्त म जिउँदो छैन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। प्रभु, अब मेरो जीवन मेरो होइन, तर तपाईको होस्। मेरो हरेक पाइला, मेरो हरेक शब्द र मेरो हरेक विचारले तपाईको इच्छालाई पछ्याओस्। मलाई स्वयंबाट मुक्त गर्नुहोस्। प्रभु, मलाई आफ्नो नाम बनाउने लोभबाट, अरूभन्दा अघि बढ्ने ईर्ष्याबाट र मानिसहरूको प्रशंसा सुन्ने तिर्खाबाट मुक्त गर्नुहोस्। मलाई यस्तो हृदय दिनुहोस् जसले एकान्तमा पनि तपाईको सेवा गर्न पाउँदा खुसी मान्छ, चाहे कसैले देखोस् वा नदेखोस्। मलाई सम्झाउनुहोस् कि म तपाईको कारिगरी हुँ, तपाईको महिमाको लागि बनाइएको पात्र हुँ। मलाई एउटा नम्र सेवक बन्न मद्दत गर्नुहोस्, जसरी येशू आफैले खुट्टा धोएर देखाउनुभयो। हे पवित्र आत्मा, मलाई शक्ति दिनुहोस्। मलाई थाहा छ कि म आफ्नै इच्छा शक्तिले संसारको प्रलोभन र आफ्नै अहंकारसँग लड्न सक्दिनँ। त्यसैले मलाई तपाईको सामर्थ्यले भर्नुहोस्। मलाई त्यो नम्रता दिनुहोस् जसले मलाई अरूलाई आफैभन्दा श्रेष्ठ ठान्न मद्दत गरोस्। मेरो जीवनमा आत्मिक फलहरू फलाउनुहोस्: प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र आत्मसंयम। मेरो जीवन केवल उपदेश दिने होइन, तर प्रेम बाँड्ने जीवन बनोस्।
प्रभु, मलाई तपाईका लागि जिउन सिकाउनुहोस्। जब म प्रार्थना गर्छु, मलाई यो थाहा होस् कि तपाईले सुनिरहनु भएको छ। जब म कसैलाई मद्दत गर्छु, मलाई यो याद होस् कि तपाईले देखिरहनु भएको छ। जब म एक्लै हुन्छु, मलाई तपाईको उपस्थितिको डर र आनन्द दुवै महसुस होस्। मेरो गोप्य जीवन र सार्वजनिक जीवनको बीचमा कुनै पर्खाल नहोस्। मलाई यस्तो इमान्दार बनाउनुहोस् कि मेरो चरित्र नै मेरो सबैभन्दा ठूलो गवाही बनोस्। हे स्वर्गमा बस्नुहुने पिता, मेरो परिवार र समुदायलाई पनि आशिष दिनुहोस्। हामी सबैलाई यो सत्य बुझ्न मद्दत गर्नुहोस् कि धर्म नियमहरूको पालना मात्र होइन, तर तपाईसँगको जीवित सम्बन्ध हो। हामीलाई एकअर्काको आलोचना गर्नबाट होइन, तर एकअर्काको भारी उठाउन र प्रेममा डोर्याउन मद्दत गर्नुहोस्। हाम्रो मण्डली र समाजमा देखावटीपन हटेर जाओस् र तपाईको सत्यको ज्योति चम्कियोस्। प्रभु, म अन्त्यमा यही भन्दछु, मलाई कम र तपाईलाई धेरै बनाउनुहोस्। जसरी बप्तिस्मा दिने यूहन्नाले भने, उहाँ बढ्नुपर्छ र म भने घट्नुपर्छ। मेरो जीवनको सिंहासनमा तपाईँ बस्नुहोस्। मेरो हरेक सफलताको महिमा तपाईलाई नै होस् र मेरो हरेक असफलतामा तपाईको अनुग्रह नै मेरो सहारा बनोस्। मलाई जीवनको अन्त्यसम्म विश्वासयोग्य रहन र तपाईको राज्यको लागि फलदायी हुन मद्दत गर्नुहोस्। यी सबै बिन्ती र प्रार्थना हाम्रा मुक्तिदाता र जीवित प्रभु येशू ख्रीष्टको पवित्र र उच्च नाममा चढाउँदछु। आमेन।
यदि तपाईँ यो प्रार्थनाद्वारा आशिष पाउनुभएको छ र विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईँको जीवनमा काम सुरु गरिसक्नु भएको छ भने तलको कमेन्ट सेक्सनमा आमेन लेख्नुहोस्। तपाईँको यो एउटा शब्दले तपाईँको विश्वासलाई प्रकट गर्छ। यो शक्तिशाली प्रार्थनालाई आफ्ना साथीभाइ र परिवारका सदस्यहरूसँग सेयर गरेर सुसमाचार फैलाउन मद्दत गर्नुहोस्। हाम्रो च्यानल विश्वासको आवाजलाई सब्स्क्राइब गर्नुहोस् र लाइक बटन थिच्नुहोस् ताकि तपाईले हरेक दिन यस्तै उत्साहवर्धक सन्देशहरू प्राप्त गर्न सक्नुहोस्। याद राख्नुहोस्, तपाईँ आशिष पाउनका लागि मात्र होइन, अरूको लागि आशिष बन्नका लागि पनि छानिनु भएको हो। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति तपाईहरू सबैको साथमा रहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति तपाईसँग सधैँ रहिरहोस्।